रवि लामिछाने, मैले why Rabi Lamichhane भने हो नि त है। तिम्रो पोइन्ट के हो खास? राम्रो काम भन्यो, राम्रो भने एब्स्ट्र्याक्ट हो कि राम्रो भनेको के हो भने
राम्रो किनभने त्यसले यति धेरै उसको यति राम्रो भिजन छ कि देशमा त्यो करप्टेडलाई हटाउन पर्छ। यो अहिले त्यो बुढाहरू खाडाहरू छ नि, त्यो बुढाहरू भएर बुढा भएर प्रब्लम होइन के, फेरि मान्छे बुढा भएर बित्तिकै मान्छे अहिले चाहिँ बुढाले गर्नु, बुढा मान्छेले नि गर्छन् राम्रो काम, झन् उनीहरूको विचार राम्रो हुन्छ। तर यति भ्रष्टाचारी छन् कि तिनीहरूलाई त रवि लामिछानेले कति कुरा राम्रो पहिला त्यो समाचार गर्ने बेला कति राम्रो राम्रो कुराहरू गरेछ उसले, कति राम्रो पर्दाफास गरेछ।
ओ त्यहाँसम्म ठिक छ, त्यो त राम्रो हो नि त।
अनि उसलाई थाहा भयो कि म त गर्न सक्छु, अब उसलाई रियलाइज भयो नि त, ल म सक्छु भन्ने उसलाई हिम्मत भएर गएको क्या दाइ।
त्यो तिमीले भने त्यो एज अ पोलिटिसियन चाहिँ यस्तो के पत्रकारिता हुँदा राम्रो काम गर्यो, पत्रकारिताको सक्यो अब च्याप्टर।
उम्, उम्,
त्यो बेलाको कसैले नराम्रो भने छैन उसलाई, मैले नराम्रो भन्दिनँ।
उम्, उम्,
पत्रकार हुँदा चाहिँ उसले एउटा अप्ठ्यारोमा परेको मान्छेहरूको, गरिबको, निमुखाको ऊ चाहिँ भोइस बने, that's really good thing होइन एज अ जर्नलिस्ट है, त्यहाँसम्म ठिक हो नि त।
उम्, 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 उम्।
अब पोलिटिसियनमा आऊ के,
त्यसपछि के बेकार गर्यो? त्यसपछि के बेकार गर्यो उसले?
जस्तो तिमीलाई एउटा भन, अब भिजन म तिमीलाई भनिदिन्छु पोइन्टमा है, सुन, भिजनको कुरा गर्यो।
उम्,
हिजो चुनावभन्दा अगाडि शेरबहादुर प्रचण्ड, केपी ओली यो खत्तम हो, घुमेर लात्ताले नाकको डाँडीमा हान्ने भने हो कि होइन?
उम्।
चुनाव भएको भोलिपल्ट प्रचण्डको प्रधानमन्त्री प्रचण्ड बन्ने बित्तिकै ऊ मलाई मन्त्री चाहिन्छ भनेर गयो हो कि होइन?
त्यहाँ पनि त उसले गर्न देखाउन पर्छ नि त।
उसले देखाउनु पर्थ्यो नि त।
होइन, सुन न, सुन,
यहाँ त राजनीति भनेको दाइ तिनीहरूलाई नै लगाएर तिनीहरूलाई खाल्डोमा हाल्ने हो के, त्यस्ता नेताहरूलाई। त्यसले त्यस्तो हो, किन नहाल्ने?
कसले भनिदियो तिमीलाई चाहिँ? अब सुन न कुरा, तिमीहरूले जेलाई पनि अन्ध, तिमीहरूले कस्तो हुन्छ नि एउटा चस्मा लाएर हेर्छ।
तिनीहरूकै गरेर गर्न पर्छ। यहाँ त फेरि चल्दै चल्दैन। उम्,
सुन कुरा, सुन पहिला राम्रोसँग है।
उम्, उम्,
नाकको डाँडी भाँच्ने यिनीहरूबाट देश बन्दैन भनेपछि उसलाई चाहिँ जनताले 11 लाख भोट दिएको प्रचण्डसँग गएर सरकारमा बस भनेर दिए होइन नि त उसलाई, हो त?
उम्। ल हामीलाई थाहा छैन नि त त्यो रिजन किन हो भने।
होइन
अरू कुराहरू यसरी डाइरेक्ट जज गर्न हुँदैन क्या दाइ, हामीले यसरी डाइरेक्ट जज गर्नु हुँदैन, हामीले काम वाइज जज गर्नुपर्छ।
होइन होइन, तिमीले कस्तो कुरा आफूले जज गर्छ सबै।
हामी
तिमीले अब के भन्छ नि, तिमीले एप्रिसिएट गर्नुपर्छ हामीले एउटा, हामी त
उम्, मैले प्रचण्डलाई एप्रिसिएट गरौँ, मैले शेरबहादुरलाई एप्रिसिएट गरौँ, अनि केपीलाई गरौँ, अनि हजुरले मेरो एग्री गर्नुहुन्छ।
केपी
तिमीलाई जस्तो मलाई काङ्ग्रेस मनपर्छ, म शेरबहादुरको एप्रिसिएट गर्न सक्दिनँ कि इज रङ, उसको बुढीको एप्रिसिएट गर्न सक्दिनँ।
उम्, उम्। झन् अनि त्यो के हो अरे त्यो एउटा त्यो
समानुपातिकमा सुन,
गगन थापा
गगन थापा पनि त्यो काहीँ नभएको, अब त्यसले
समानुपातिकमा सुन न, समानुपातिकमा उसले आफ्नो बुढीलाई ल्यायो, चुनाव उठाउनु पर्ने हो नि त, जित्न सक्ने मान्छे। त्यो भने त दलित पिछडिएको होइन, त्यस्तो महिलाहरूको लागि कोटा हो नि त त्यो, उसको बुढीको लागि कोटा होइन नि त त्यो, होइन? त्यो रङ हो के, द्याट्स रङ। मलाई काङ्ग्रेस मनपर्छ, मैले त्यो कुरालाई राइट भन्दिनँ नि त।
उम्,
तिमीहरू के हुन्छ नि, रवि लामिछाने भन्यो, रवि लामिछानेले सरकारमा जानु रङ गरे हो भन न, भन्नै सक्दैन तिमीहरू।
उम्। रङ कसरी गरे उसले त थाहा भयो त, ऊ पत्रकारिता गर्दाखेरि उसलाई धेरै नलेज भयो क्या दाइ। ओहो।
दाइ, जब चाहिँ खेलाडी बन्नु छ भने खेलाडी ग्राउन्डभित्र छिर्नुपर्छ, बाहिर बसेर कहिले
अँ,
भाइ यस्तो हो कि
खेलाडी बन्छ?
लाइक
तिमीहरू पोलिटिक्सको बारेमा दुई चारवटा पहिला अब जेनरल नलेज
यस
नै त्यो पोलिटिक्स भनेको त्यो नलेज हुनै पर्दैन।
राख है। तिमीहरूलाई अन्ध
यो पनि पोलिटिक्स भनेको मान्छे सोध्छ नि तिमीलाई हिस्ट्री थाहा हुनुपर्छ, यो थाहा हुनुपर्छ, त्यो हुनै पर्दैन। जसलाई थाहा छैन नि त्यो सिधा जान्छ नि त्यो मान्छे, त्यो चाहिँ राम्रो हुन्छ।
राम्रो गर्ने हो, त्यो समाजलाई
सुन न,
त्यो बुढा गरेर
विकास
म एउटा कुरा भन्छु है, तिमीहरूले चाहिँ के भने तिमीहरूले चस्मा लाख कि एउटा चस्मा है, त्यो चस्मा उतार्न गाह्रो छ।
राजनीति गर्ने भनेको चाणक्य नीति गर्नु हुँदैन। दाईलाई चाहिँ उतार्न गाह्रो छ।
एउटा कुरा सुन सुन
ओह my God, दाईलाई हामीले कतिचोटि भनिसक्यौँ।
रवि लामिछानेलाई जसले नराम्रो भन्छ त्यो सबै नराम्रो हो।
सुन न एउटा कुरा, म मेरो कुरा भनेर भ्याउँछु है, मलाई भन्न दियो, मलाई किन रवि लामिछाने मन पर्दैन भनेर भन्छु म है।
हजुर हजुर भन्नु। ल के काम गर्यो भन्नु त, त्यसले कहाँ साइन गर्यो म सुन्न चाहन्छु।
सुन, एज अ फेरि ब्याकग्राउन्ड नै भन्छु म, एज अ जेनरल अब जर्नलिस्टको हिसाबमा मलाई मन पर्थ्यो, उसले कैयौँ कुराहरू निकाल्थ्यो होइन, मान्छेको आवाज बनिरहेको थियो, उसले दुःखमा परे मान्छेलाई हेल्प गरिरहेको थियो होइन, सकेको गरिरहेको थियो, पोजिटिभ भाइब्स थियो, त्यो राम्रो हो।
उम्, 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 उम्,
पार्टी बनायो त्यहाँसम्म नि एकदम राम्रो हो।
उम्,
मलाई पनि आश लाग्थ्यो कि अब यसले चाहिँ धक्का दिन्छ यो बुढाखाडाहरूको जुन एउटा स्टेटसको छ नि, यिनीहरूको जहाँ बसिरह जसरी खाइरहेछ त्यो खाइरहने, यिनीहरूकै देश, यिनीहरूकै राज्य, यिनीहरूको पुलिस, यिनीहरूको न्यायाधीश सब यस्तो त्यो झगडेर खाइरहेको थियो नि, तिनीहरूलाई धक्का दिन्छ यसले भन्ने भयो होइन, त्योसम्म ठिक छ।
उम्, उम्, उम्,
तर हिजो लात्ताले घुमेर नाकको डाँडी हान्ने भन्ने मान्छेसँग कोही पनि सरकार बन्नु, ऊ त कुर्ने हो नि त। नेक्स्ट टाइम त उसले सरकारमा नगए भए नेक्स्ट टाइम त उसको बहुमत आउँथ्यो है।
कहाँ कुर्छ हो दाइ?
सुन, त्यस्तो हुन्छ। अनि सरकार चाहियो, सरकार चाहियो, एकचोटि त गयो, उसले मिस्टेक गर्यो होइन त, दोस्रोचोटि पनि गयो है।
नेपाली काङ्ग्रेसको त्यो समातेपछि जेल हाल्यो कि
तिमीहरू भिजन भन्छ नि, 24 घन्टामा जीबी लामिछानेले ल्याउँछु भनेर कुर्ले होइन हिजो। ऊ आफू गएर चाहिँ 2 महिना बस्यो, उसले कहीँ केही ल्यायो त?
ल उसले त 2 महिनामा कहाँ काम हुन्छ?
ल्याएन।
उसले त गरेको कारणले, काम हुने कारणले
होइन न, जीबी लामिछाने,
त्यो जेल
मान्छेले जेल हालेको। ल जेल त्यस्तो मान्छेलाई किन हाल्ने? प्रचण्डे जेल हाल्नु किन हालेन? त्यो प्रचण्डे त्यही सांसदमा छ, त्यहाँ त्यही केपी, ल केपी बा त्यही सांसदमा छ।
प्रचण्डेको खुट्टा पनि गयो ऊ
ल केपी बाको भन्दा ल गल्ती गल्ती गर्यो, ल अब मान्नु होइन रवि लामिछाने गल्ती गर्यो, त्यसलाई चाहिँ रातारात लाएर कानुन लाएर उस्तै मान्छे भएको भए त्यो के अरे आमिर खान जस्तो, आमिर खान भन्छ होइन त्यसलाई, के हो पाकिस्तानमा त्यो अहिले जेलमा छन् नि ती नेता, त्यो जस्तो इमरान खान त्यसरी बनाउने षड्यन्त्र त्यो भएको मान्छे।
इमरान खान।
मैले भन्न खोजेको रवि लामिछाने चाहिँ तपाईँको नजरमा चाहिँ त्यस्तो, उसले चाहिँ मेरो नजरमा चाहिँ उसले चाहिँ राम्रै हो गर्यो क्या।
सुन, अरू पनि छ कि अरू, मैले मेरो भनेर भ्याएन, मैले भनेर भ्याएन।
ल
एउटा पोइन्ट हो त्यो, सरकारमा जानु सबैभन्दा ठुलो ब्लन्डर भयो है। दोस्रो कुरा भन्छु,
कसरी ब्लन्डर भयो? म जस्टिफाई गर्छु।
छोडिदिनु, ब्लन्डर भयो अरे ल भएको दाइको जस्ट।
भनिसकेँ, हिजो नाकको डाँडी हान्छु
अनि नाच डाँडी भाँच्न त हाम्रो एक्सपेक्ट चाहिँ के भने कि रवि लामिछाने गएर त्यहाँ सांसदमा डाँडी नै भत्काउन पर्ने भयो कि?
तिमीहरूले नि, तिमीहरू यस्तो भ्रममा छ कि उसले उर्लेर करायो नि, नाकको ढाडी भाँच्ने, यिनीहरूलाई ठाउँको ठाउँ रोक्नुपर्छ, यिनीहरूबाट हुँदैन
नो। अँ त्यो त पत्रकार भएपछि बोल्न पर्छ त, बोलेको अनुसार गर्न धेरै गाह्रो हुन्छ दाइ। हामी पनि एज अ कुनै कुरा बोल्छौँ तर त्यो ठाउँमा पुगेपछि नै किन नबोल्ने,
हो। त्यस भए नबोल्ने हो नि त। त्यस भए तिमीले उसको भिजनलाई कसरी भिजन छ भने त नि, त्यस भए बोले कुरा गर्दैन भनेपछि भिजन कसरी भयो?
लाइक लाइक नाकको डाँडी भाँच्ने होइन कि त्यो भन्यो नि
अनि भने त्यो 2 महिनामा त्यो बनेपछि उहाँ गएर त्यो जेल हालेको होइन, काङ्ग्रेसको नेतालाई जेल हाल्ने बित्तिकै अब
उसलाई जेल हालेन, अरूले हाल्ने हिम्मत थिएन के
कसलाई जेल हाल्यो?
एमाले र एमालेको नेता या काङ्ग्रेसको नेतालाई त्यो
कसलाई त्यो
कसलाई
जेल हाले त्यतिखेर त्यो मुद्दा चला त्यो
जेल हालेर त्यहाँ त्यही बेला मुद्दा चलाएको होइन उसले।
तिमीहरू कस्तो भ्रममा छौ?
भुटानी शरणार्थी खोलेको होइन त
खुमबहादुर खड्का भन्ने छ नि, सुन, खुमबहादुर खड्का भन्ने छ नि,
हो नेपाली काङ्ग्रेसको।
खुमबहादुर खड्कालाई योभन्दा धेरै पहिला रवि लामिछाने भन्ने अमेरिकामै हुँदाखेरि जेल परेको थियो। ऊ खुमबहादुर खड्का भन्ने गृहमन्त्री 7 चोटि भएको मान्छे।
अनि त्यो कति भ्रष्टाचार गरे होला त?
तिमीहरू कति भ्रममा छ तिमीहरू। सुन, एउटा फर्स्ट कुरा त्यो, एउटा कुरा सुन, दोस्रो कुरा भन्छु अब।
ए भुटानी शरणार्थीमा बालकृष्ण खाँड परेन?
फेरि दोस्रो भन, दोस्रो भन, भन्नु भन्नु।
बालकृष्ण खाँड
एउटा मान्छेले देश हाँक्छु भन्ने, म देश चलाउँछु भन्ने मान्छे कुनै पनि नेपालमा के हो सहकारी भने बुझ, फेरि तिमी सहकारी भने बुझ, बुझेको
सहकारी
मेरो
छौ कि
भनेको
दाइले खोलेर डुब्नु भएको मलाई थाहा छ।
नत्र म बुझाउँछु। के हो सहकारी भन ल, के हो सहकारी?
सहकार्य, सह भनेको के हो? सबैजना मिल्ने, अनि कार्य भनेको के हो?
के हो सबैजना?
सहकारी भनेको मान्छेहरूले आफ्नो बचत गर्छन्, बचत गरेको ब्याज आएर त्यहाँको इन्ट्रेस्ट बढेर त्यो गर्ने कुरा हो नि।
कहाँबाट आउँछ ब्याज?
आउँछ नि
बचत गर्दैन ब्याज कहाँबाट आउँछ? फेरि तिमीले बचत
नै के हाम्रो दाईहरूको छ कि डुबेको छ होइन बचत त्यस्तो रीति होइन, त्यो सहकारीले कति हेल्प गरेको छ कि योहरूलाई।
ल it's okay, it's okay.
हो तिमीहरूले, त्यही भएर अर्ध कुरा छ कि तिमी सुन, एउटा कुरा म भन्छु, फेरि अर्को सुन। सहकारी भने कोअपरेटिभ बिजनेसहरू भने कस्तो हो भने मान्छेलाई चाहिँ यो चाइनामा प्रायः चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डबाट आउने कुरा हो यो। जस्तो तिमीलाई चाहिँ तिमीसँग ऋण लिने क्षमता छैन होइन, तिमीसँग चाहिँ भन्न ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले तिमीलाई जे जे माग्छ नि, धितो माग्ला, यो माग्ला, त्यो तिमीसँग छैन। अब के गर्छ भने त्यस्तो मान्छेहरूले 30 जना, 40 जना, 50 जना, 200 जना, 500 जना भनौँ न, जति नम्बरसँग म्याटर गर्दैन, नम्बर जति पनि हुनसक्छ, 1000 जना होला, त्यहाँ सदस्य बन्छौ है तिमी कोअपरेटिभको। त्यो भनेको के हो भने सबैले 1000 जनाले त्यहाँ जति छ आफ्नो पैसा, थोरै पैसा बचत गर्छ है। बचत गर्यो नि, 1000 जनाले बचत गर्दाखेरि मानिलिउँ 10 लाख भयो। अब त्यो 10 लाख पैसा चाहिँ तिमीले त्यो 1000 जना मध्ये कसैले व्यवसाय गर्छु भन्ला, कसैले के गर्छु भन्छ, जसले भन्छ नि, जसले ब्याङ्कले ऋण दिँदैन नि तिनीहरूले सुन हो
थोरै इन्ट्रेस्टमा तिनीहरूलाई ऋण दिन्छ।
सब त्यो काङ्ग्रेसले नै
त्यो 1000 जना
अँ यो त गाउँ गाउँमा पनि चलिरहेको।
हालेको छ कि काङ्ग्रेस एमाले मिलेर त्यो सबै ढुष्ट बनाएको माओवादी।
हो। सुन न, कुरा सुन पहिला, त्यो तिमीहरूले बुझे छैन कि हावामा उडेर त्यही भएर भने सुन पहिला।
नै सहकारी भनेको हर गाउँमा नि त्यो नाम चाहिँ सानो लिएर गरे हुन्छ नि, जम्मा मिलेर अनि कसैलाई चाहिएको
सह मिन्स सबैजना।
ओ
हुन्छ थोरै इन्ट्रेस्टमा दिन्छन्, अनि त्यो वापस चाहिँ अलिक बचत हुँदै जान्छ कि।
त्यो चाहिँ सहकारी भित्रैको के सदस्यहरू हुन्छ नि, 1000 जना भयो भने तिनीहरूले ल्याउने अनि तिनीहरूको बिस्तारी आर्थिक वृद्धि होस् भनेर के उनीहरू भित्रको मान्छेको, बुझ्यौ नि?
तिनीहरूले लिन पाउँछ। उम्, उम्,
कम ब्याजमा चाहिँ नि, ब्याङ्कको भन्दा कम ब्याजमा हुने।
नेपालको कानुन जहाँको कानुनले त्यो सदस्य भन्दा बाहिर पैसा लान पाउँदैन कि,
उम्,
बुझ्यौ नि? भनेपछि जीबी लामिछाने, जीबी राई भन्नेले त्यसरी पैसा ठगेर चोरेर ल्यायो सहकारीबाट है।
उम्,
गोर्खा मिडियामा पैसा ल्याएर उसले हाल्यो एकैचोटि होइन।
उम्,
रवि लामिछाने गएर बिना पैसा हालेर ऊ एकैचोटि सेयरको धनी बन्यो त्यहाँ चाहिँ 10% सेयरको है, कम्पनीको मालिक हो ऊ रवि लामिछाने।
उम्। हो, त्यो मिस्टेक गरेको उसले त नोइङली मिस्टेक गरे होइन नि त।
सुन सुन भन्न देऊ न पहिला,
उसले जानी जानी भए होइन,
अर्काले इन्भेस्ट गरे, आफूले अब तपाईँ सेयर इन्ट्रेस्ट जानुहुन्न,
उसको ब्रान्ड, उसको गुडविललाई चाहिँ नि उस गरेको हो कि।
तिमी
युटिलाइज गरेको हो के।
गुडविल भनेको के हो?
होइन न, सुन न पहिला भनेर
ख्याति।
उम्, उम्,
भ्याउनु देऊ न। तिमीहरू वास्तविकता नबुझ्दैन कि पहिला। जस्तो तिम्रो कम्पनी छ, सुन है, कम्पनीमा तिम्रो मेरो कम्पनी छ, श्रीकृष्ण, हामीले मिलेर एउटा मिडिया खोल्यौँ है।
उम्, उम्,
त्यो मिडियामा खोलिसकेपछि सहकारीबाट पैसा ल्याएर त्यो मिडियामा नेपालको कानुनले चाहिँ सहकारी सदस्यहरूभित्रै पैसा बस्नुपर्छ के, अरू कम्पनीमा ल्याएर हाल्न पाउँदैन, बुझ्यौ नि?
उम्, त्यो कुरा बुझेन उसले। उम्, उसले पनि ओ ल ठिकै छ यो हुन्छ भनेर त्यो गरेको।
त्यो सुन न, सुन, होइन होइन, त्यो ठिकै छ, हुँदैन के, कानुन मान्नु पर्दैन तिमीहरू, ठिकै छ।
हजुर, मिस्टेक। अँ, कानुन हो, यही मिस्टेक भयो, त्यही भएर ऊ चाहिँ सजाय काट्न त गएको हो,
सुन न, सुन, ओ
ए शेरबहादुर देउवाको मिस्टेक होला कि हाम्रो रवि लामिछानेको बढी मिस्टेक होला?
तर त्यति होइन चोर चोर भनेको यति चोरे पनि चोर हो, ठुलो चोरे पनि चोर हो के हो।
मिस्टेक भने हो तिमीहरू हामी कस्तो भने चोर चोर बिचमा कम्पेयर गरेका छौँ कि हामीले राम्रो।
अँ, मैले भने त्यो एग्री गरेँ के, तर दाइ हामी कुनै
ठिक छ, हामीलाई धेरै राम्रो चोर राम्रो नि,
सुन
कुनै
हामीलाई धेरै राम्रो चोर राम्रो, धेरै राम्रो
सुन कुरा
अँ सुन,
सुन न, हो
चोर भनेको रवि लामिछाने, त्यही
अँ सुनम सुनम।
तिमीहरू चोरकै पछि लाग्छ, हामी चाहिँ एक सुका चोरे नि चोर, 1
मनपर्छ
अँ त्यो हो।
लाख चोरे नि चोर, कुनै चोरको पछि नि हामी लाग्दैनौँ।
अँ, तर हामी चाहिँ परिस्थिति बुझ्छौँ कि मान्छेलाई।
किन तिमीहरूले रवि why
मलाई। एक सुका चोर नि चोर मनपर्छ।
मलाई चाहिँ के भने हामी चाहिँ परिस्थिति बुझ्छौँ हो, चोर भने चोर हो।
भाइ सुन, तिमी हामी त
देशलाई आमालाई चाहिँ नि आमाको।
किन रवि लामिछानेको पछि why not Rabi Lamichhane भन्दाखेरि चाहिँ मैले एन्सर गरेँ भने त म त चोरको पछि लाग्दिनँ कि, म 100 रुपियाँ चोरे नि 50 चोरे नि त्यसको नियत हो त्यो।
म अँ त्यो त्यही हो। हामी जस्तो के, हामी जस्तो हामीलाई लाइक दाइको कुरामा के मिल्छ भने भेजिटेरियन जस्तो हामीलाई त मान्छेले बिरालो खाए पनि के अरे त्यो बिफ खाए पनि मासु खाए जस्तो लाग्छ नि दाइलाई, त्यस्तो
ए तपाईँ भए पनि
होइन तिमीहरूको यस्तो हो कि तिमीहरू नि त्यो चाहिँ कस्तो ढोङ्गी खाले भयो कि तिमीहरूमा
फिलिङ ला हो के। अँ बुझ्छु, I understand यो फिलिङ्स। अँ दाइ ढुङ्गी होइन के दाइ, लु तपाईँले पोइन्ट दिनुभयो ल होइन त दाइ चोर बन्नुहुन्न के, चुप लाग्नु न दाइ, तपाईँको मैले
ल ल ल ओके, ल रवि लामिछाने यस्तो तपाईँ बनेर देखाउनु त, तपाईँ गएर देखाउनु त नेपाल, यहाँ अस्ट्रेलियामा बसेर चाहिँ नि बस्ने, अनि त्यसपछि
हो।
पोइन्ट बुझेँ होइन, तर दाइ हामीले काम गर्दाखेरि मिस्टेक हुन्छ नि त, उसलाई पनि अलिकति लोभ हुन्छ क्या दाइ, ए इजी मैले यो मिडिया नि खोलेर छु, त्यो गर्न हुन्न थियो के हो, त्यो गर्न हुन्न थियो, तर अरूको एउटा
दुईटा सुन न, कुरा बुझ देऊ, सुन न, हो दुईटा कुरा भयो।
मान्छेले सबै
अर्को
एउटा मिस्टेक भएर केही पनि हुँदैन,
बिल्डिङ
त्यस पनि छ
यो कुरा अहिले बिर्सिन्छु कि मैले एउटा कुरा आएको छ कि म तपाईँलाई क्लियर, उसको चाहिँ एउटा ठुलो कम्पनी भयो नि त, उसले मात्रै ह्यान्डल गर्ने, उसको कार्यकर्ताहरू त्यो यताउता त्यो हुन्छ नि, अब हेल्प हुन्छ नि, त्यसले पनि अलिकति तिनीहरूले पनि त्यो अलिकति मिसलिड गरेको कारणले ऊ स्पोइल भयो के, त्यो मिस्टेक भएको नभनिँदैन के, त्यो ल ब्रिज भयो हो, त्यो ब्रिज भयो, तर he don't deserve that much के, त्यो उसले सजाय पाउनु पर्ने हो, तर त्यति धेरै पनि त्यस्तो अरूले नि पाउनलाई क्राइम, निर्मला पन्तको हत्या गरेछ त्यस्तो त्यही चोरको त्यही भ्रष्टाचारी नेताको छोराहरूले त्यो भइसकेको छैन, तर
एउटा मिस्टेक भएर के।
होइन होइन, सुन न, तिमीहरूले कस्तो भने सुन न, तिमीहरूले चाहिँ के भन्छ नि, सुन न, सुन कुरा सुन न, अरूले पनि फटा गर्नेहरूले सजाय पाएन, त्यही भएर रवि लामिछानेले नि पाउनु हुँदैन भन्ने तर्क हो।
त्यो चोर हो, तर त्यस्तो हो के दाइ, ब्रिज ल भएको हो, तर मान्छेलाई चान्स दिन पर्छ के दाइ, हामीबाट नि गल्ती हुन्छ, तर ऊ त्यहाँ जम्मै यतापट्टिको बुढा तर्सेला हाम्रो कुरा सुनेर।
ठिकै छ होइन, यो चाहिँ यस्तै छ।
होइन उसले गल्ती गर्यो होइन, तर गल्ती उसले रियलाइज भएपछि ऊ हुनपर्छ दाइ।
यो चाहिँ आज वाद विवाद प्रतियोगिता भइरहेको थियो। अब ठिकै छ, आज सिक्ने मौका मिल्यो, तर चाहिँ नि हाम्रो सपोर्ट हाम्रो मनमा छैन होइन।
हामीले नि गल्ती गर्छौँ, हामीलाई सोध्न, तपाईँ एउटा गल्ती गरेर देख्नु न कति कस्तो काट्नुहुन्छ, कस्तो रिग्रेट हुन्छ, तर हामी don't deserve गर्दैनौँ त नेक्स्ट step जानलाई।
हाम्रो मनमा भनेको जसले नेपाललाई माया गर्छ त्यसलाई हामी माया गर्ने हो। That's it. जय नेपाल।